अहिलेको सरकार पनि धेरै डराएको जस्तो लाग्छ। अहिलेको जेनजीले बनाएको सरकारले भनिरहेको छ कि ज्यानको अलि असुरक्षित हुन्छ, मैले के पुरानो पुरानो पार्टीको नेताहरूलाई हत्याराहरूलाई समाते भने भनेर भनिरहेको छ है। रमेश लेखक, केपी ओली यस्तो पात्रोहरूलाई मैले समातेर जेल हालेँ भने मेरो ज्यानको असुरक्षित हुन्छ, मैले हाल्न सक्दिनँ भनेर यसरी भनेको कता कता सुन्नमा आएको छ है। अब म भन्न चाहन्छु है, एउटा मुटु नभएको मान्छे, कुनै काबिल र कुनै योग्यको नभएको मान्छे हैन, प्रधानमन्त्री बनाएपछि, गृहमन्त्री बनाएपछि कसरी चाहिँ हत्यारालाई, अपराधीलाई, केपी ओली चोरलाई हैन, भ्रष्टाचारी हत्यारा केपी ओलीलाई समात्न सक्छ होला त? कसरी समात्न सक्छ होला क्या? यो हामीले कल्पना गर्ने कुरा हो त, सक्ने कुरा हो त? होइन नि। अनि कसरी ओम प्रकाश अर्यालले रमेश लेखकलाई समाउन सक्छ होला? यिनीहरू कामै नलाग्ने गृहमन्त्री हो, प्रधानमन्त्री हो। वाह, म त अचम्म लाग्यो यार, अचम्म लाग्यो। हाम्रो देश नेपालमा यस्तो गृहमन्त्री, यस्तो प्रधानमन्त्री भइरह्यो भने नि देश कसरी उभो लाग्छ यार? यिनीहरूले नियम कानुन सुशासन होइन, यिनीहरूले यो भन्छ नि देश विकास गर्ने कुरा कसरी गर्न सक्छ? दुईजना अपराधीलाई समातेर जेल त हाल्न सक्दैन भने गर्न सक्छ? लो भइगयो त्यो कुरा त। कमसे कम रवि लामिछानेलाई त रिहाई गराइदेऊ होइन, रिहाई गराइदेऊ न, त्यति त गर्न सक्छ होला। रविको मुद्दा खारिज गराइदेऊ। सरकारको कार्य के हो? सरकार भने के हो यार? यदि सरकार नै कमजोर छ भने देश कसरी बन्छ यार? कसरी निर्दोषले न्याय पाउँछ? म अस्ति मङ्गलबार हो कि बुधबार हो है, अब के भन्नु, एउटा कुरा मलाई सोच आयो क्या त्यो बेला। एउटा छविलाल भन्ने व्यक्तिले त्यो बेला पेशी सारेको पछि निवेदन एउटा दिएर त्यो बेला सुनाइ नगर्नुहोस् भनेर यसरी आदेश दिएपछि सर्वोच्च अदालतको न्यायाधीशले सम्म अब सुन्ने भनेपछि अब हेर्नुहोस् त, रविलाई कस्तो तरिकाले सिध्याउने षड्यन्त्र भइरहेको रहेछ भन्ने कुरा, जेलमै सडाउने षड्यन्त्र भइरहेको छ भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। छविलाल कोद्वारा चलिरहेको छ, कोबाट परिचालित हो, के हामीले यो कुरा बुझ्न सक्छौँ होला? कोबाट परिचालित हो? किन यस्तो भइरहेको छ? किन यस्तो भइरहेको छ? रविले के अब न्याय पाउँदै नपाउने हो? यदि हामी सबै साँचो नेपाली हो भने हामीले बुझ्नुपर्ने कुरा यो छ। तपाईँहरूले सुन्नुहोला, बुझ्नुहोला कि अब रवि लामिछाने न्याय पाउँदैन, जेलमै सडिनुपर्ने हो। निर्दोष व्यक्तिलाई जबरजस्ती झुटो मुद्दा, झुटो आरोप लगाएर जेलमा थुनिएको छ। अघिल्लो सरकार, पूर्व सरकारले, दुई तिहाईको समीकरण बनेको सरकारले, काङ्ग्रेस एमालेको सरकारले, हत्याराहरूले 100 जना ती बालबालिकाहरूलाई गोली छाती र टाउकोमा गोली ठोकी ठोकी मार्ने हत्याराहरू आज ती हत्याराहरूको विरोधमा कोही पनि बोलिरहेको छैन, बोल्न चाहँदैन पनि, बोल्दैन पनि, सबै डराइरहेको अवस्था छ। म त भन्न चाहन्छु के जेनजीहरूले यसैको लागि आन्दोलन गरेको थियो? 25वटा सामाजिक सञ्जाल बन्द गर्ने बित्तिकै आन्दोलन गरेको थियो कि जहाँ ताकी ताकी टाउकोमा गोली हानेको? किन केपीलाई मारिएन? केपी ओलीको कार्यकर्तालाई किन कुटिएन? केपी ओलीको पार्टीहरू किन ध्वस्त बनाइएन, आगो लागेन? काङ्ग्रेस एमालेको पार्टी हाम्रो संरचना र सार्वजनिक सम्पत्ति हो त्यो सबै होइन, हाम्रो करबाट तिरेको पैसा हो। आगो लाउनु पनि कसरी लाउनु त? लायो तर ठिकै छ, तर केपीलाई जिउँदो छोड्नु भनेको, आर्मीले उसलाई शरण दिएर बचाउनु भनेको चाहिँ यो देश आर्मीले पनि चाहेको होइन रहेछ कि यो देश बनोस् भनेर। यदि आर्मीको शक्ति र पावर यति छ भने रवि लामिछानेलाई जेलबाट निकालोस् न, के हेरेर बसिरहेको छ आर्मी? आर्मीको चिफ के हेरेर बसिरहेको छ? आर्मीको सेनापति के हेरेर बसिरहेको छ? नेपालको चार निकायको सुरक्षाकर्मीहरू प्रमुखहरू के हेरेर बसिरहेको छ? नेपालको न्यायालय अदालतहरू के हेरेर बसिरहेको छ? सबै पार्टीबाट डाइरेक्ट भर्ती भएको, पार्टीबाट डाइरेक्ट नियुक्ति भएको, पार्टी कोटाबाट नियुक्ति भएको दलाल न्यायाधीशहरू, रमेश ढकालहरू, यस्ता व्यक्तिहरू के न्युपानेहरू हो, म थाहा छैन त्यो चाहिँ है। यिनीहरू जबसम्म रहन्छन् होइन, जबसम्म रहन्छन् तबसम्म चाहिँ न्याय पाउँछ भनेर चाहिँ लाग्दैन मलाई। अबको डरलाग्दो आन्दोलन भनेको अहिलेको जेनजीको सरकारले पनि बुझ्नुपर्छ होइन, जेनजीको सरकारहरूले पनि बुझ्नुपर्ने आवश्यक छ। यो रमेश लेखकलाई र केपी ओलीलाई समातेन भने, रविलाई रिहाई गरेन भने, रविको मुद्दा खारेज गरेन भने र ओम प्रकाश अर्याल र सुशीला कार्कीलाई हामी यो आग्रह र बिन्ती गर्छौँ, अब आउने आन्दोलन भनेको डरलाग्दो हुनेछ, विध्वंस मचाउनेछ। प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीहरू कार्यालयबाट थुतेर अचानक हुनेछ, कसैले सोचेको नि हुँदैन त्यतिखेर होइन। र पुरानो पार्टीका सबै नेताहरूलाई र पुरानो पार्टी कोटाबाट नियुक्त भएको न्यायाधीशहरू, पार्टीको झोले, काङ्ग्रेस एमालेको झोले वकिलहरू, न्यायाधीशहरू सबैलाई रोडमा निकालेर कुटिनेछ, आगो लगाइनेछ। त्यो बेला उनीहरू भाग्ने पनि चान्स पाउने छैनन्। यो कुरा हेर्का रहोस्। मैले सबैलाई अहिले आग्रह र बिन्ती गर्छु, सबैजना सुध्रिनुहोस्। भोलि त्यो दिन चाँडै आउँदैछ, त्यो दिन आउँदैछ। अब आन्दोलन फेरि डरलाग्दो हुँदैछ। दुर्गा प्रसाईले आन्दोलन गरोस् नगरोस्, हामी खल्लीबली, हामीलाई मतलब भएन। अरूले आन्दोलन गर्छ गर्दैन त्यो मतलब भएन, तर आन्दोलन चाहिँ अब डरलाग्दो शक्तिशाली आन्दोलन हुँदैछ। त्यसैले म सबैलाई आग्रह गर्न के चाहन्छु भने होइन, तपाईँहरूले बुझ्नुहोस् भन्न चाहन्छु। अब डरलाग्दो आन्दोलन हुँदैछ। मेरो यो आग्रह र बिन्ती यति मात्रै छ, तपाईँहरूले सुन्ने कोसिस गर्नुहोला। म तपाईँलाई यही भन्न चाहन्छु। हस् त, नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्। सबै नेपाली हो भने ती व्यक्तिहरू भएको ठाउँमा पुर्याइदिनुहोस्। म फेमस बन्नलाई होइन, त्यति भन्न चाहेँ। हस् त, नमस्ते।